भनेकोले हुन्छ? हुँदैन, हुँदैन। जति हुन्छ भनेर बोल्यो। यहाँ तल पुगेपछि त औ आया आया के पो दुख्यो हौ, हत्की हत्की हो। अब
यहाँ आइपुग्नु बित्तिकै, बाटोमा आइपुग्नु बित्तिकै
मरे है मरे, मरे है मरे भन्छ, मरे है मरे भन्छ। सत्य छ कि न के छ के छ त्यहाँ बोल्यो कि सन्चो चाहिँ हुँदैन है।
ए बोल्यो भने सन्चो हुँदैन।
हुँदैन। श्रमदान गरेर पैसा सरकारले नदिँदा पनि यहीँ यत्तिकै साथी सङ्गी कुटुम्ब गर्छ। अब झन्डै मिलेर नेपाल चलायो भने हुन्छ हौ।
हो। कस्तो लाग्यो टेस्ट हजुर यो पानी?
एकदम राम्रो छ, पहाडबाट झरेको पानी हुन्छ। हामी तराईमा बस्नेलाई एकदम स्वच्छ पानी, मिठो पानी। यो एकदम मिठो, उस्तै उस्तै पानी त्यस्तै पातलो छ, उस्तै छ, तर पनि यसको टेस्ट चाहिँ अलि अर्कै छ, मिठो छ।
लुम्बिनी कपिल वस्तुको भन्दा मिठो अथवा उस्तै छ?
छिरिरहँदा एउटा श्रम हामीले अरूलाई मात्रै गाली गरेर अरूलाई मात्रै दोष दिएर भन्दा पनि हामीले हाम्रो ठाउँमा आफूले नै केही गर्नको लागि हामीले पहिला आफू जनताले नै श्रमको एउटा संस्कृति जुन बसाल्ने उहाँले सुरुवात गर्नुभएको थियो, त्यो नै मलाई आँखामा भिजुलाइजेसन एउटा होइन त्यो आकृति आइराखेको थियो। राम्रा कामलाई प्रशंसा गरौँ, त्यसले चाहिँ हाम्रो देश विकास गर्न नेतृत्व लिन अगाडि बढेका मान्छेहरूलाई सहयोग गर्छ।
हर्कबाथ भनेर चाहिँ यहाँ लेखिएको छ। यो पाइप बोकिरहेको छ, एउटा ढुङ्गा बोकिराख्नु भएको छ भने यतातिर पाइप बोकिराख्नु भएको छ। सायद हर्क साम्पाङ नै हुनसक्छ यो, पक्कै पनि। यो नेपालको झन्डा रहेको छ। स्मृतिमा आफ्नो आमा बुवा दिवंगत हुनुभएका स्मृतिमा बनाइएको यो संरचनाहरू धेरै राम्रो बनेको छ, यो सुन्दर बनेको छ। यो रोजन आर्ट कलाले बनाएको श्रमदान चौतारा, श्रम चौतारी पार्क रहेको छ। यो पनि गिटी फुटाउँदै गरेको, गिटी कुट्दै गरेको यो हर्क साम्पाङ हुनसक्छ। यो पक्कै पनि हर्क साम्पाङ नै हो। यस्तो गोलो बनेको छ। हिजो मात्रै यो ओपनिङ गरेको भनेपछि म हुँ श्रमदाता भनेर लेखिएको छ। यो पाइप बोकिराख्नु भएको छ। यो पाइप रहेको छ, ओरिजिनल पाइप नै हो यो, ओरिजिनल पाइप ठ्याक्कै कोकामा लगेको पाइप नै हो यो। यस्तो छ। यहाँनिर देखिरहेका छौँ श्रम चौतारी पार्क भनेर लेखिएको छ। यहाँ समुद्घाटन हिजो मात्रै भइसकेको छ र यो श्रम चौतारीमा संरचनाहरू बनिसकेको छ। यो भाले जस्तो देखिन्छ, निकै ठुङ्ला ठुङ्ला जस्तो देखिन्छ। विभिन्न खालका चराचुरुङ्गीहरूको बनाइएको छ यहाँनिर। यो छाना पनि लगाइएको छ। यो बस्ने ठाउँ ठ्याक्कै बसेर यो बस्ने ठाउँ रहेको छ। यस्तो छ, यति राम्रो बनेको छ, ठुङ्ला ठुङ्ला जस्तो छ। यो चाहिँ महारिस रहेछ, यो पुरै रिस उठेको जस्तो देखिन्छ। यसले चाहिँ धेरै टाढा देखिरहेछ शिकार गर्नुको लागि। यो सुँगा रहेको छ। यो पनि भाले नै होला सायद, भाले हो। यो चाहिँ के हो पनि सिङ पनि छ, घोडा जस्तो पनि देखिन्छ। 26 नम्बर यो यस्तो छ। यो श्रम पार्क चौतारीमा यस्तो संरचना बनिसकेको छ। तपाईँहरू धरान बाहिर हुनुहुन्छ, धरान आउँदै हुनुहुन्छ भने यो श्रम संस्कृति पार्कमा पनि आएर अवलोकन गर्न सक्नुहुनेछ। यस्तो छ संरचनाहरू बनिसकेको छ। यो डस्टबिन पनि यति राम्रो बनाएको छ डस्टबिन। यो काठको डस्टबिन हो, यो निकालेर लगिन्छ यो डस्टबिन। यहाँ हाम्रो उदयपुरबाट चेलीहरू आउनु भएको छ यो श्रम चौतारीमा। दिदी हजुर, नाना हजुर, नमस्कार नमस्कार।
नमस्कार भाइ।
गाईघाटदेखि आउनुभयो है?
हजुर, गाईघाटदेखि आज आइयो, बिहानै आइपुग्यो।
बिहानै आइपुग्नुभयो।
पानी पर्दै पर्दै जे होस् खुल्ला भन्ने आशाले आएको, खुल्यो, खुसी लागिरहेको छ। ठ्याक्कै यो आज ओपनिङ हिजो 2 दिन मात्र भइरहेको भनेर तपाईँले सुनाउनु भयो, एकदम खुसी लाग्यो।
कसरी यहाँ चाहिँ आउँ?
हामी भाग्यमानी रहेछौँ।
भाग्यमानी है।
हजुर
यो ठ्याक्कै यस्तो बनेको छ। हर्क साम्पाङले पाइप बोकिराख्नु भएको छ यहाँ, को हो होइन, श्रमदाता भनौँ, ढुङ्गा बोकिराख्नु भएको छ।
हजुर,
यो ओरिजिनल ढुङ्गा नै हो, तल पाइप पनि
उहाँको यहीँ सबै कुराहरू लेख्नु भएको रहेछ।
लेखिएको रहेछ होइन, पितृहरूको नाममा।
सम्झनामा बनाइएको रहेछ यो।
बुबा आमाको नाममा
श्रमदाताहरू नै हुनुहुन्छ उहाँहरू पक्कै पनि। कस्तो लागिरहेछ यहाँ आउँदाखेरि? घरमा बसेर सामाजिक सञ्जालमा हेर्नुहुन्थ्यो होला होइन, आज फिजिकली रूपमा तपाईँ आउनु भएको छ प्रत्यक्ष रूपमा।
एकदम। हजुर, भिडियो अब हजुर जस्तै मिडियाकर्मीहरूले कति देखाउनुहुन्थ्यो, आउनु मन लाग्थ्यो, आज जुरिरहेको छ। प्रत्यक्ष देख्नु र हेर्नुमा अलिक फरकै छ।
फरक छ है।
हजुर, फरक भन्नाले अब धेरै कुराहरू हुन्छ होइन, तर राम्रो फिजिकली रूपमा झन् हेर्न पाउँदा चाहिँ।
यो पहिला त खोला थियो होइन, खोल्सी थियो, बगर थियो। आज यसरी पार्कमा संरचना पार्कमा परिणत भएको छ होइन।
हजुर, यस्तो अब योभन्दा राम्रो राम्रो खोला हाम्रोतिर छ एउटा, जहाँ पनि होइन, जुनै ठाउँ पनि हामीले सजाइयो भने चाहिँ जे होस् पर्यटकीय क्षेत्र त जहाँ पनि बन्छ भन्ने एउटा यो उदाहरण नमुना बन्यो भन्न।
रहन त तपाईँ गाईघाटमा हो हो, स्थानीय सरकारलाई आय स्रोत पनि हुन्छ नि होइन।
हजुर हजुर,
जस्तै तपाईँहरू आउनुभयो, टिकट काट्नुभयो हो नि त होइन, स्थानीय सरकारलाई नै आय स्रोत भयो होइन यो संरचनाहरू बनाउँदाखेरि।
काटियो, आय स्रोत भयो। यो यसरी यो आफ्नो बाबा आमाको नाममा सबै बनाउनु नपर्ने रहेछ स्थल, यसो निशाना बनायो भने सबैले बनाउनु पाउने होइन, अटोमेटिक यो बन्यो।
हो हो, पाउने हो हो, यतातिर राम्रो पनि भयो पार्कलाई होइन, हामीलाई पनि त स्मृतिको रूपमा।
हजुर, राम्रो भयो, पर्यटकीय क्षेत्र पनि भयो। घोषणा मात्रै गर्नु पर्दो रहेछ, आफ्नो आफ्नो नाम राख्नु पायो स्मृतिको लागि, अटोमेटिक यो निर्माण भएछ।
गाईघाट उदयपुरतिर के छ तपाईँहरूकोमा? यस्तो संरचनाहरू बन्छ बन्दैन, श्रमदानबाट काम हुन्छ हुँदैन, के छ?
छैन अब सामान्य त हुन्छ होइन, तर यस्तो उदाहरणीय चाहिँ छैन।
छैन उदाहरण
जेसिको चाहिँ हुँदैछ क्या जहाँ पनि, हर्क साम्पाङ जति श्रमदान दिँदैछ हर्क साम्पाङ भन्दै काम गर्छ।
हुँदैछ है, हुनु खोज्दैछ।
जे होस् सब
हो। ए उदयपुरतिर पनि हर्क साम्पाङको नाम लिँदै काम गर्नुहुन्छ है?
जे यसो श्रमदानहरू गर्ने क्रममा होइन, कहिलेकाहीँ हुन्छ नि त टोलबाट कहीँबाट केही विकास आयो भने श्रमदान त हुन्छ नि जहाँ पनि। त्यतिखेर हर्क साम्पाङ भनेर बल गरेको हामी पनि छौँ।
है तपाईँहरू पनि त्यस्तै हर्क साम्पाङ हर्क साम्पाङ भनिरहँदाखेरि भेट भएको छ कि छैन?
हजुर, भेट त आज त आइँदैछ है।
हर्क साम्पाङसँग भेट भएको चाहिँ छैन? हो हो।
हजुर,
कस्तो लाग्छ तपाईँले त मिडिया विभिन्न सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ, हर्क साम्पाङ तपाईँको मनमा चाहिँ कस्तो खालको मान्छे जस्तो लाग्छ?
हर्क साम्पाङ कस्तो खालको भन्नु, उहाँ हर्क साम्पाङको नामले संसार सारा हर्क साम्पाङ भनिएको छ। नराम्रो त होइन, राम्रैले र नै यहाँ राम्रै कुराले सकारात्मक सोच विचार विकास आत्मा हृदयबाट नि उहाँहरू प्रशिक्षित भएर यत्रो गर्नुभयो।
राम्रो कुराले, राम्रो कामले।
उहाँको यत्रो भिजन रहेछ, अझ कस्तो छ हेर्नु पाऊँ भन्ने लागिरहेछ।
अझ अझ हेर्नु पाऊँ
हजुर, यो त एउटा उहाँले पनि भन्दै हुनुहुन्छ नि त, एउटा नमुना मात्र हो, मेरो अझै ठुलो छ, विशाल छ मेरो योजनाहरू भन्दै हुनुहुन्छ। अब आशा गरौँ होइन, उहाँहरूले कतिको पुर्याउनुहुन्छ, हेर्दै जाउँ।
भन्नुहुन्छ त्यसरी।
साथ सहयोग हाम्रो पनि कहीँ कतैबाट हुनसक्छ होइन।
तर विरोध गरिरहेको हुन्छ नि हर्क साम्पाङले, नाटक मात्रै गरो होइन, श्रमदान होइन भ्रमदान मात्रै गरिरहेको छ भन्ने आरोपहरू पनि छ क्या। त्यसमा चाहिँ तपाईँको विचारमा उदयपुरे चेली भएको हिसाबमा कसरी लिनुहुन्छ?
विरोध भन्ने कुरा त तपाईँको पनि छ होइन, मेरो पनि छ। प्रत्येक वस्तुको छाया हुन्छ भन्ने जस्तै हो, त्यो सामान्य नै लिनुपर्छ। हजुर,
विरोध त हुनुपर्छ अलिअलि होइन?
विरोध भएन भने त त्यसलाई सिँढी चढ्ने ठाउँ नै हुँदैन। विरोध भयो भने त चढ्नु सकिन्छ होइन, विरोध भएन भने त मेरो यति नै रहेछ भन्ने हुन्छ होइन।
हो हो, अगाडि बढ्नको लागि हौसला मिल्छ हो भन्नु मिल्छ होइन?
मिल्छ एकदम, विरोध चाहिँ चाहिन्छ, विरोध बिना केही पनि हुँदैन।
विकास हुँदैन, अगाडि बढ्न सक्दैन।
चुनौतीलाई सामना गरियो भने झन् राम्रो हुन्छ होइन।
ठ्याक्कै गोर्खा चौतारीमा यस्तो छ यो गोर्खा चौतारी, जहाँ Singapore police, British army, Indian army, भुपू सबैजना मिलेर सबैजनाको सहभागितामा यो बनेको बन्दै गरेको पार्क रहेको छ। यो सबैभन्दा अहिलेको अलिक बढी लगानीमा बन्दै गरेको, यो 1.5 करोड जतिको लगानीमा बन्दै गरेको छ यो। आज निकै समयपछि संरचनाहरू चाहिँ देखाउने काम गरिरहेको छु। यो सबै सकिएको छैन, केही समय पछाडि ओपनिङ हुनेछ। ओपनिङ भइसकेको छैन।
र पनि संरचना राम्रै बन्नेछ। यहाँनिर गोर्खेहरूको गोर्खा खुकुरी, गोर्खेहरूको खुकुरी रहेको छ, यो राम्रो बन्दैछ। यति बेला भने मौनता पार्कभित्र बोलिराख्नु भएको छ, के अरे छिरिराख्नु भएको छ, बोल्नु पाइँदैन। चुपचाप सबैजना साइलेन्टमा हुनुहुन्छ, ढोक्दै हुनुहुन्छ कतिले बुद्ध भगवान्लाई। म चाहिँ छिरेको छुइनँ, कम्पाउन्डभन्दा बाहिर छु, मौनता पार्कभित्रभन्दा अलिक बाहिर रहेको हुनाले सबैजनाले ढोकिराख्नु भएको छ। हेर्नुहोस्, बुद्ध भगवान्लाई ढोकिराख्नु भएको छ। यहाँ बोल्यौँ भने पक्कै पनि बिरामी हुन्छ भन्ने कुरा उहाँहरूले प्रत्यक्ष थाहा रहेछ। केही समय अगाडि आउँदा बोलेको हुनाले बिरामी हुनुभयो अनि आज माफी माग्दै यहाँ आउनुभएको छ, माफी माग्नको लागि यहाँ आउनुभएको छ। म बाहिर रहेको छु, किन बोलेको मौनता पार्कमा पुगेर भन्नुहुन्छ होला, तर म मौनता पार्कभन्दा बाहिर रहेको छु। बाहिर अवस्था बोल्नु मिल्छ, तर आँखाको इसाराले नबोली खिचिराख्नु भएको छ। हेर्नु, ध्यान गरिराख्नु भएको छ यहाँनिर। यहाँनिर चाहिँ ध्यान गरिराख्नु भएको छ। श्यामा सेवारो सेवारो, मौनता पार्क पुगेर आउनुभयो, मौनता पार्क पुगेर आउनुभयो होइन?
सेवारो सेवारो। हजुर,
मौनता पार्क पुगेर आउनुभयो, कस्तो लाग्यो आज?
यहाँ पुगेर आएको राम्रो लाग्यो।
आज नबोली छिर्नुभयो आज।
बोल्नु हुँदैन भन्यो, नबोली पो आइगएँ।
पहिला पनि आउनु भएको थियो?
पहिला त थिएन थिएन, राम्रो लाग्यो, राम्रो लाग्यो।
आउनु भएको थिएन है? कस्तो लाग्यो छ्यामा यहाँ आज? नबोली छिर्नुभयो, नबोली फर्किनु भयो होइन?
नबोली छिर्नु भन्यो, नबोली छिरेदेखि नबोली आइगएँ। हो,
ओहो ल, कहाँदेखि आउनुभयो छ्यामा?
यो बाटो त बनाउनु सकेपछि
कहाँदेखि आउनुभयो?
हामी चौकीदारी।
चौकीबारीदेखि। ए छ्यामा सेवारो हजुर नमस्कार। लु आज मौनता पार्क पुगेर आउनुभयो भर्खरै, पहिला आउनु भएको थियो थिएन?
नमस्कार। हजुर, पहिला आएको कि अनि ऊ दिदीलाई चाहिँ नबोल्नु भने म त बोलिहालेँ, भरे त बिराम भएर झन्डै मरेँ थाहा दिएर।
ओहो, मौनता पार्कमा पहिला आउनु भएको थियो, झोकलमा बोलिहाल्नुभयो।
हजुर हजुर, थाहा भएन, थाहा नभएर त्यस्तो भयो क्या।
नबोल्नु हुँदैन अरे, हातले
बिरामी पनि हुनुभयो?
बिरामी त भइन, थाहा दे वाके।
ओहो, वाक वाक भयो पुरै।
हजुर,
आहा, ए आज चाहिँ माफी माग्नु आउनुभयो कि?
अनि मात्रै निको भयो। हजुर, माफी मागेको अब होइन, थाहा भएन पहिला होइन,
माफी मागेको
थाहा
त्यही भएर।
नबोलिहाल्यो आज।
भएन, आज चाहिँ माफी माग्नु आउनुभयो भनेपछि आज बिरामी हुँदैन होला अब।
हजुर हजुर, अब हुँदैन होला, विचार गरौँ न भरे, अब बोलिएन होइन, अब भरे अब के होला।
नबोलेर पनि बिरामी भयो भने अब थुप ल्याउनु पर्छ होला।
धुप अर्कोचोटि।
हजुर, यता लेखेको रहेछ नि नानी, त्यस्तो बोल्नु हुँदैन भनेर होटलतिर लेखेको रहेछ, थाहा भएन नि पहिला।
हजुर। ए
अनि माफी त पच्याउँदैन
अब माफी त मागेर आएँ नि नानी, तिमीले त भनिरहन्छ।
भन्दा पनि भन्ने के भन्नु,
त्यस्तो भन है, नबोल्नु भन्दा पनि।
तिमीहरूले भनेकोले हुन्छ? हुँदैन हुँदैन, जति हुन्छ भनेर बोल्यो। यहाँ तल पुगेपछि त औ आया आया के पो दुख्यो हौ, हक्की हक्की हो। अब
यहाँ आइपुग्नु बित्तिकै, बाटोमा आइपुग्नु बित्तिकै।
मरे है मरे, मरे है मरे भन्छ, मरे है मरे भन्छ। अरे वा अर्थ गरेर फेरि वा किसकेपछि फेरि ठिकै भयो हौ। के हो त्यस्तो
अनि त्यही भएर आज चाहिँ माफी स्वरूप
नबोलेको सेवा गरेर नबोली बसेर आइरहेको।
आज पहिला जस्तो बोल्नु भएन, काबु भयो नि त होइन छामा?
बोल्यौँ काबुनी यहाँको हो
पहिला बिरामी भयो, त्यहाँ गएर मौनता पार्कमा बोल्दाखेरि नहुने रहेछ है।
नहुने रहेछ, हुने हुँदैन रहेछ। हामीले पहिला थाहा थिएन, हामीले बोल्नु हुँदैन है त भन्यो, तर हामी त बोल्यौँ न।
हजुर।
एकजना साथी बोल्नु थालेपछि पिसाउने होइन,
मौनता पार्कमा त निकै सत्यता रहेछ नि होइन आमा?
सत्य छ कि न के छ के छ त्यहाँ बोल्यो कि सन्चो चाहिँ हुँदैन है।
ए बोल्यो भने सन्चो हुँदैन।
हुँदैन। को जाने? ए त्यो फोटो खिच्ने यो खिच
फोटो खिच्ने होला। आमा यो श्रमदान के अरे हाम्रो के भन्छ गोर्खा पार्क चौतारीमा पनि
फर्कासम्म। सबैको छ। माथि अघि गएको ठाउँमा यता यो पार्क चाहिँ हामीले आफै प्राइभेट बनाएको लाबुङ भ्यू पोइन्ट, माथि गिदेम चौतारी हाम्रो कान्छी नन्दा र ऊ भाइहरूले गरेको।
माथिको चाहिँ
त्यो अलिक माथिको
डाँडामा त्यहाँदेखि तल
ऊ यहीँ देखिन्छ नि, यो यताको र अलिक माथितिरको उनीहरूले बनाएको सँगै। अनि उतापट्टि यसो लिपेको छ नि, त्यो पनि हिजो अस्ति लिपेको, भर्खर लिप्दै गर्दैछ।
ए कति लगानीमा गर्दै हुनुहुन्छ?
को हौ त्यो पैसा त म त देख्थिनँ हौ, यहाँ मामाहरूले मात्रै थाहा छ, मामाहरूले गरेको।
ए हजुर,
अब यो पनि त सबै बिछ्या होइन उनीहरूले।
यो तपाईँहरूले नै है सबैजना मिलेर। कस्तो लाग्छ छ्यामा यो पहिला खोला खोर्सी थियो, बनमारा घारी थियो,
त्यस्तो थियो। अब यो पनि यसो कहिले कहिले सम्झिँदा माथिदेखि गुडुङडुङ पहिरोले पो बगाएर लान्छ कि जस्तो लाग्छ।
घरिघरि त्यस्तो लाग्छ होइन?
तर पहिरो जाने जस्तो छैन है, छैन।
छैन,
जङ्गल छ, जङ्गल बाँसघारीहरू के केहरू, अनि बाँसहरू पनि रोप्यौँ यहाँ आउँदो।
जङ्गल छ। हो हो, रोपेको छ।
बाँस रोप्यौँ,
तर पानी पर्दा अलिअलि क्षति त हुन्छ नै होइन आमा?
हुन्छ नै हुन्छ नै, खोलाको छेउछेउमा त हुन्छ।
हुन्छ नै। खोला छेउछाउ
अब यिनीहरू सबै बिरुवा पात उनीहरूले झारपात अहिलेसम्मै रोप्दैछ,
रोपेको रोपेको छ बिरुवाहरू त।
रोपेको रोपेकै
मालीहरू पनि यता हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ होइन यतातिर पनि।
सबै।
अनि आमा कस्तो लाग्छ मेयर हर्क साम्पाङ उहाँको परिकल्पना बन्दै गरेको यो पार्क, उहाँ निर्वाचित भएपछि सुरु गरेको यो पार्क होइन, श्रमदान,
होइन, उनले गरेको त श्रमदान गरेर पैसा सरकारले नदिँदा पनि यहीँ यत्तिकै साथीसँगी कुटुम्बुटुम गर्छ नि।
त्यही त जनता मिल्यो भने त नहुने केही पनि रहेनछ नि त होइन?
अब झन्डै मिलेर नेपाल चलायो भने हुन्छ हौ।
हो, यहाँ नेपाल सरकारको बजेट त छैन नि होइन?
अब खेत छैन छैन छैन, सबै हर्क साम्पाङ गुथिङ त्यो अब उता विदेशमा भएको लौरेहरूले पैसा निकालेको सबै यो ठुलो सबै सबै बनाएको उनीहरूले।
तपाईँहरूले मिलेर हो, यो लगभग 1.5 करोड जतिको संरचना बन्दै गरेको यो चिज होइन?
हो,
पहिला आमा यो बाटो हिँड्नुहुन्थ्यो कि होइन तपाईँहरू?
हामी यो बाटो त हिँड्थ्यौँ, तर यस्तो सानो बाटो थियो नि त्यो पानी।
हिँडेर जानु पर्थ्यो, हिँडेर आउनु पर्थ्यो होइन?
हिँडेरै जाने हिँडेरै आउने थियो। माथि हेर्नु हाम्रो हामीले बनाएको छ यस्तो सानो सानो दुईवटा चाहिँ हाम्रो पर कनरमा गएकोदेखि यसरी, अनि त्यो माथि ठुलो छेप्पै छोपेको चाहिँ कान्छी र कान्छा ज्वाइँले बनाएको।
हो, साह्रै राम्रो बनाउनु भएको छ होइन आमा? ओहो, हो हो हो।
फेरि उनीहरूको नाम सासू ससुराको जेठा दाजु भाउजूहरू मरेको थियो, उनीहरूको नाम लेखेको छ।
त्यहाँ चाहिँ उहाँहरूको नाममा चाहिँ बनाइएको संरचना होइन?
उनीहरूको लागि
अब आउने पाहुनाहरू बसोस्, यहाँ आएर बिसाओस्, आनन्द लियोस्।
यहाँ खाजा पानी खाने, अनि माथिदेखि यो हेर्ने, यहाँदेखि यो त कति राम्रो हेर देखिन्छ।
हो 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 हो। यो पोइन्टलाई गोर्खा चौतारा होइन, माथिदेखि साह्रै राम्रो देखिन्छ। ए ल हुन्छ आमा, हस् हस् हुन्छ।
ल ल नानी,
ल हाम्रो आमाहरू यसरी आर्थिक रूपमा पनि सहयोग गर्नुहुन्छ उहाँहरू, फिजिकली रूपमा पनि आउनुहुन्छ, सल्लाह सुझावहरू पनि दिनुहुन्छ आमाहरूले। यसरी कहाँ के हुँदैछ सबै जानकारी पनि गराउनुहुन्छ उहाँहरूले। यही पनि। ए मुनिको मुनिको ए
यताको पनि मुनि छ नि, एउटा सिङ्गापुरले बनाएको रे, एउटा इन्डियाको लौरेले बनाएको अरे, एउटा चाहिँ कहाँकोले बनाएको अरे, सबै सहयोगले
हो हो ए लगभग 1.5 करोड 2 करोडको लगानीमा बनेको छ होइन आमा?
हो नि।
यस्तो राम्रो छ, आफैले बनाएर आफैले लगानी गरेर बनाउँदै गरेको संरचनाहरू हेरिराख्नु भएको छ। हजुर
पानी छेक्ने भनेको त
हजुर।
यहाँ पानी पऱ्यो भने यहाँ लुक्यो भने मात्रै ठाउँ छैन।
ए यहाँ बस्ने ठाउँ रहेछ नि त होइन आमा?
यहाँ
यो मुनि रहेछ।
बनाउनु चारै सुर
चारैसुरमा।
सुरमा छ। अब यहाँदेखि उता चाहिँ अब बनाउँदैछ, अहिले छिटो हुँदैन,
यो कहिलेसम्ममा ओपनिङ हुन्छ आमा?
खै छिटो हुन्छ भन्नु त भन्यो, तर अहिलेसम्म
सापहरू पनि युके जानुभएको होला होइन?
युके गएको छ, पुनेन्द्र युके गएको छ।
पूर्ण लिम्बू होइन? पूर्ण लिम्बूहरू पनि सापहरू।
यिनीहरू सबै आर्मी मर्नेहरूको नाम यी हो, यी बाँच्नेको पनि छ,
ओ हो हो, सबै यो सहयोगी दाताहरूको नाम होला होइन आमा? यो हेर्नु न,
पैसा निकाल्नेहरूको सबै सहयोगको सहयोग यसले कति निकाल्यो, यसले यहाँ निकालेको पनि लेखेको छ नि पैसा पनि।
सहयोगीहरूको। ए हो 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 हो। अनि यो पल्टन नम्बर पनि रहेछ आमा, आर्मी नम्बर।
7 जार इन्जिनियर चिट्याल खर्कसीको सबैको छ।
हो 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 क्युजी सबै रहेछ, 7GR, 10GR, 7GR, 6GR सबै रहेछ। ल, सहयोगीहरूको नाम यहाँ रहेको छ यो।
यसो चार सुरमा छेक्ने चाहिँ बनाना कुना खतुरी गोलो गोलो चाहिँ केटीहरूले बनाएको है, सिङ्गापुरे लौरेनीले, इन्डियाको लौरेनी।
के गोलो चाहिँ आमा? गोलो भन्नुभयो?
यो पल्लोपट्टि छैन छाता जस्तो,
ए उता, ए माथिको, माथिको,
यहाँ माथि पनि छ नि,
हो यो
यो गोलो पनि बनाएको
सिङ्गापुरेनीहरूले।
केटीहरूले बनाएको, पैसा उठाएर पठाएर बनाएको। यता आउनु यतादेखि
हजुर। ए यो गोलो, यो गोलो, यहाँ माथि गोलो, यो गोलो,
यहाँ तिनवटा पल्टनेहरूले बनाएको यो।
British, Singapore, Indian. ठ्याक्कै म यो आरा धरानमा आइपुगेको छु। मेरो हर्क साम्पाङको यो भित्तामा नाम लेखिएको छ। यो आरा धरानमा पुर्खाहरूले आरा काट्दै गरेको, काठ काट्दै गरेको देखिन्छ यहाँ। र घुम्नु आउनुहुने पाहुनाहरू पनि यहाँ हुनुहुन्छ। यो कपिलवस्तु लुम्बिनीबाट पाहुनाहरू आउनुभएको छ। यहाँ फोटो खिच्ने काम चलिरहेको छ भने टिकटकहरू बनाउने काम यो चौतारामा, यो पार्कमा घुम्न आउनुहुने पाहुनाहरू हुनुहुन्छ। यहाँ हेरिराख्नु भएको छ। धेरै टाढादेखि आउनु भएको छ हाम्रा पाहुनाहरू, कपिलवस्तुबाट आउनु भएको छ उहाँहरू पाहुनाहरू। हेरौँ उहाँहरूको भनाइ लिउँ, के भन्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के सम्झिनु भएको छ, यो पार्कलाई कसरी लिनु भएको छ उहाँहरूले। लु खानुहोस् हजुर, पिउनुहोस् हजुर। यो चिन्डोबाट झर्दै गरेको पानी कस्तो लाग्यो टेस्ट हजुर यो पानी?
ल एकदम राम्रो छ, पहाडबाट झरेको पानी हामी तराईमा बस्नेलाई एकदम स्वच्छ पानी, मिठो पानी। यो एकदम मिठो, उस्तै उस्तै पानी त्यस्तै पातलो छ, उस्तै छ, तर चाहिँ यसको टेस्टी अलि अर्कै छ, मिठो छ।
लुम्बिनी कपिलवस्तुको भन्दा मिठो अथवा उस्तै छ? टेस्ट अर्कै छ है,
यो पहाडको पानी स्वच्छ पानी छ, स्वादिलो छ।
स्वादिलो हो, स्वादिलो।
अझै यसमा चाहिँ अरू खानेकुराहरू माछा मासु पकाएर खान पायो, खोलाको माछा अझै त्यसको अर्कै स्वाद आउने थियो।
हो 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 हो।
यहाँ माछा पाइन्छ पाइँदैन होला यहाँ?
यो खोलामा खासै हुँदैन, यो हिउँदमा त सुक्छ नि त, बर्खामा मात्रै हो।
ए ए बर्खामा त आउँदो हो नि, त्यो बेला यसो मारिन्छ नि कहिले कहिले त मारिन्न, अब पाइन्छ होला नि बोतल त्यो।
हजुर हजुर। ए हजुर हजुर, पाइन्छ, अलिअलि त पाइन्छ।
ए ल, कति वर्ष त्यो एक प्लेटलाई भन्दा अब प्लेटको हिसाबले पाउँछ होला पकाएको। अब अर्को कोदोको पनि पाइला यहाँ त एकदम अर्ग्यानिक।
कोदोको त मजाले पाउँछ हजुर।
हो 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 हो।
राई लिम्बू बसेको घर ठाउँमा कोदोको त प्युरै पाउँछ।
अहिले फर्केर साँझखेर त्यहीँ यसो बसेर
आज बसाइ तपाईँहरूको धरानमै हुन्छ,
धरानमा सायद हुन पनि सक्छ, के फरक छ।
हुनसक्छ। ए
त्यसले गर्दाखेरि बस्न हुनसक्छ। त्यस कारण साँझ बसेर यहाँको अर्ग्यानिक कोदोको र यहाँको यो के खोला भन्छ यसलाई,
यो सर्दो खर्दो निशानी तिनवटा खोला मिसेर आएको छ हजुर।
यो ए अर्दु खर्दु निशानी, ए सर्दु खर्दु निशानी, यो खोलाको माछा चाखेर एकदम यो के भने जिन्दगी गति परिन्छ कि होइन त्यो खायो भने।
सर्दु, खर्दु, निशाने खोला। मैले अगाडि बोलिहालेँ हजुर, कहाँदेखि आउनुभयो तपाईँहरू?
हजुर, हामी कपिलवस्तु लुम्बिनि, हजुर, बुद्धको जन्म स्थलबाट।
कपिलवस्तु लुम्बिनीदेखि आउनुभयो है। यहाँ माथि मौनता पार्क छ एउटा, बुद्ध भगवानको प्रतिमा राखिएको छ यहाँ माथि।
हजुर, हो, हजुर, हो,
जस्तै त्यहाँ मौनता पार्क भन्छ, त्यसले चाहिँ बस त्यहाँ पुगेपछि बोल्नु पाइँदैन, मौन बस्नुपर्ने हुन्छ।
हो।
त्यहाँ पुग्नु भएको छ कि छैन?
ए पुगेको छैन, अब फर्किन सम्भव भयो भने फर्किन पस्ने विचार छ ल।
यहाँ नजिकै लुम्बिनीदेखि आउनु भएको रहेछ ए हर्क साम्पाङ सामाजिक सञ्जालमा हेर्नुहुन्थ्यो, उहाँको पार्कहरू जस्तै यहाँ बनाएको पार्कहरू हेर्नुहुन्थ्यो, आज प्रत्यक्ष रूपमा घुमिराख्नु भएको छ, कस्तो लागिरहेछ हजुर?
एकदम राम्रो लागेको छ यहाँ। यो हेर्दाखेरि, यो सौन्दर्य देख्दाखेरि यहीँ त्यसै मनमोहकले यसो मग्न परिएको छ एकदम। यहाँ यो चिसो हावा खान पाइएको छ, पानी उस्तै रहेछ, यहाँको दृश्य उस्तै राम्रो रहेछ। त्यसले यहाँ अलिकति अब बेर हुँदाखेरि पनि यसो अलि धेरै कुरा गरौँ जस्तो लागेको छ, तर धेरै कुरा गर्नु पनि जात्रै आउँदैन। अब तराईमा बसेको मान्छे हो त पहाडमा हिँड्दाखेरि अलिकति गाह्रो हुँदो रहेछ। एक त मेरो उमेर पनि अलि धेरै नै भइसक्यो।
हजुर, कति उमेर पुग्नुभयो हजुर?
ए म धन्नै धन्नै चाहिँ 80को नजिक सेरोफेरो पुगेको छु।
ओहो, 80 वर्ष सेरोफेरो हुनुहुन्छ र पनि धरान घुम्न आउनुभयो टाढा टाढा लुम्बिनीदेखि।
हजुर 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 हजुर, मर्ने बेला गति परिन्छ कि भनेर के, त्यसो भएर यसो मर्ने बेला के भन्छ हरियो काँक्रा भने जस्तै अब त्यही पनि यसो बाँच्नु त हो हेर्ने, मऱ्यो भने त कहाँ गइयो कहाँ गइयो भन्न त मरिन्न, यो हामी हंस हाम्रो बाँच्नु के अरे मर्दैन भन्छ, तर त्यो आफैले कसैले देखिएको छैन भन्छन् त्यस्तो।
हजुर, हो हो।
अब के हो, अब उहीँ गएपछि थाहा होला त्यो त।
के नाम हजुर?
मेरो कृष्णबहादुर सोमई मगर।
हुन्छ, हस् हस्, हुन्छ, हस्।
हजुर, हस् ल।
सर नमस्कार, तपाईँको परिचयसहित कहाँदेखि आउनुभयो हजुर?
नमस्कार हजुर, मेरो नाम सन्तोष अधिकारी।
हजुर,
मेरो स्थायी ठेगाना चाहिँ अहिले बर्दिया जिल्ला, हजुर, यो लुम्बिनी प्रदेशको सबैभन्दा पश्चिममा पर्ने तराई जिल्ला हो।
बर्दिया।
बर्दिया जिल्ला बडियाताल गाउँपालिका वडा नम्बर 8 पर्दछ हजुर।
के संस्थादेखि आउनुभयो अथवा पर्सनल रूपमा आउनुभयो, के छ?
संस्थाबाटै भन्नु पऱ्यो, म कर्मचारी पनि हो, म वन कर्मचारी हो र हाम्रो यो एउटा सामुदायिक वनको भ्रमणको क्रममा उहाँहरूलाई चाहिँ गाइड गर्ने हिसाबमा म आएको छु हजुर।
ए ए तपाईँ गाइड गरिराख्नु भएको छ।
हजुर हजुर, हामीहरू लगभग 30 जनाको टोली छ हजुर।
कतिजना आउनु भएको छ सर? 30 जना हुनुहुन्छ।
हजुर
आज यो श्रम संस्कृति पार्कमा आउनु भएको छ होइन, जो मेयर हर्क साम्पाङले निर्वाचित भए पछाडि 3 दिन नपुग्दै सुरु गर्नुभएको यो श्रम संस्कृति पार्कमा आउनु भएको छ, कस्तो लागिरहेछ?
हजुर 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 हजुर।
कस्तो यहाँ घुमिराख्दाखेरि कस्तो अनुभव भयो?
होइन, यहाँभित्र यहाँ मात्रै होइन, मलाई धरानभित्रै छिरिरहँदाको मेरो अनुभूति चाहिँ एउटा अलिकति फरक। धरानभित्र छिरिरहँदा एउटा श्रम हामीले अरूलाई मात्रै गाली गरेर अरूलाई मात्रै दोष दिएर भन्दा पनि हामीले हाम्रो ठाउँमा आफूले नै केही गर्नको लागि हामीले पहिला आफू जनताले नै श्रमको एउटा संस्कृति जुन बसाल्ने उहाँले सुरुवात गर्नुभएको थियो, त्यो नै मलाई आँखामा भिजुलाइजेसन एउटा होइन, त्यो आकृति आइराखेको थियो। र आइराखेपछि धरानभित्र धरान आफैमा एउटा चाहिँ छुट्टै पहिचान भएको ठाउँ पनि हो। त्यसमा पनि धरानले एउटा नयाँ सन्देश चाहिँ अहिले मेयर साहब निर्वाचित भइसकेपछि मेयर साहबको जुन एउटा हामी श्रम गरौँ, श्रमले देश बन्छ भन्ने खालको जुन सन्देश दिन खोज्नुभएको छ, यो उहाँले कतिपय अवस्थामा काम गरेर पनि देखाइसक्नु भएको छ होइन। हामी एक हिसाबले नागरिक हौँ, नागरिकले चाहिँ भएको राम्रो कामलाई प्रशंसा पनि गर्नु हाम्रो एउटा कर्तव्य पनि हो।
हो हो।
श्रम गर्नुपर्छ, हामीले आफैले हाम्रो देश आफैले बनाउने हो। देश बनाउनको लागि पहिला हाम्रो हाम्रो ठाउँमा हामी स्थानीय स्थानीय आफ्नो आफ्नो ठाउँमा श्रम गर्न चाहिँ हामी श्रम संस्कृति बसालौँ, श्रम गरौँ, अल्छी नगरौँ, काम गरौँ। काम गरेपछि मात्र देश बन्छ, हाम्रो ठाउँ बन्छ भन्ने जुन सन्देश दिनुभएको छ, ती सन्देशमूलक यहाँ कतिपय चित्रहरूबाट पनि यहाँका बनेका यी विभिन्न आकृतिहरूबाट पनि त्यो पाइएको छ। असाध्यै खुसी लागेको छ। यसले देशैभरि यहाँ घुम्न आउने मान्छेलाई कम्तीमा श्रम गर्नुपर्छ भन्ने एउटा बोध हुने मैले चाहिँ विश्वास लिएको छु, अपेक्षा पनि राखेको छु।
देश विकासको लागि त श्रमदानको विकल्प त रहेनछ नि होइन कि?
अत्यन्तै छैन, श्रमदानको विकल्प छैन। श्रम भन्नाले श्रमका विभिन्न किसिम हुन्छन् होइन। श्रम सबै खालका श्रम गर्न सकिन्छ हामीले, हामीसँग जे छ।
हो हो।
हामी कसैले ढुङ्गा बोक्न श्रम गर्न सक्छौँ, कसैले इन्जिनियरिङको पाटो श्रम गर्न सक्ला। म एउटा प्राविधिक हुँ, मैले चाहिँ वन सम्बन्धीको प्राविधिक हुँ, त्यो सम्बन्धीको मैले श्रम गर्न सकौँला होइन। श्रम भन्ने बित्तिकै एकै खालको मात्रै श्रम हुँदैन। हामीसँग भएको ज्ञान, सिप, श्रम होइन सबै प्रयोग गरेर योगदान गर्न सकिन्छ र त्यसको विकल्प चाहिँ छँदै छैन भन्ने कुरा चाहिँ त्यो हामीलाई पनि लागेको हो।
हो हो।
हजुर
तर तपाईँ धेरै टाढादेखि आउनु भएको छ लुम्बिनीदेखि, यहाँ चाहिँ आउँ कसरी भयो हजुर?
हजुर हजुर हजुर।
धरानमा चाहिँ जस
धरानमा अब यस्तो छ, धरानको मैले अघि नै भने एउटा पहिलादेखिकै अब भनौँ न एलम्बर किराँती संस्कृतिहरूदेखिको कुराहरू जोडिन्छ यहाँ।
हो हो हो
धरान आउने भन्ने बित्तिकै हामी किराँती संस्कृति, बुढा सुब्बा मन्दिर छ होइन, एउटा भेडेटारबाट जुन देखिने भ्यूहरू छन्। प्लस अहिले चाहिँ धरानमा जुन मेयर साहब आइसकेपछि देशैभरि उहाँको र धरानको बारेमा जुन छ, उता कोका खोला कि के भन्ने छ, कोका खोलाबाट जुन पानी हजुर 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 त्योसम्म यहाँ चाहिँ लिएर आइसकेको अवस्था छ।
कोका खोला 42 किलोमिटर।
कसरी रहेछ त, के रहेछ त, यहाँ आइसकेपछि यहाँका स्थानीय मानिसहरूसँग भलाकुसारी गर्दा पनि ती कुराहरूले अब हामीलाई चाहिँ अवगत भयो। त्यो उत्सुकता एउटा हुन्छ नि, हामी सामाजिक सञ्जालमा मात्रै हेरिरहेको, अब के हो कसो हो यसको बारेमा भन्ने हुन्थ्यो नि त।
हो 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 हो
त्यो आएर यसो आफू हेर्दाखेरि चाहिँ त्यसलाई हजुर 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 प्रत्यक्ष साक्षात्कार हुँदा त्यसले अलिकति एउटा फरक खालको अनुभूति चाहिँ र ऊ चाहिँ दिने रहेछ।
आज त प्रत्यक्ष आइपुग्नु भयो होइन?
हजुर
जो संरचना आज घुमिराख्नु भएको छ यो पार्कमा, कहाँ कहाँ घुम्नु भएको छ धरानमा आएर तपाईँहरू?
हजुर। धरानमा आएर हामी अब विशेष गरी हामी वनको पनि व्यवस्थापनहरू हेर्न, वनको बारेमा पनि यहाँ कसरी व्यवस्थापन भइरहेको छ त्यो हेर्न पनि आएका हौँ होइन। अनि हामी चाहिँ यहाँ एउटा हरियाली सामुदायिक वन उपभोक्ता भन्ने समूह भन्ने रहेछ धरान 19मा होइन, धरान 19मा त्यहाँ चाहिँ हामीले चाहिँ त्यहाँको हेऱ्यौँ, त्यहाँको पनि राम्रो लाग्यो।
छ 19 19।
त्यसपछि गएर त्यहाँ हामीले हाम्रा वन सम्बन्धीका कुराहरूका कसरी चाहिँ वन व्यवस्थापनमा राम्रो गर्न सकिन्छ, अब आफ्ना आफ्ना अनुभवहरू त्यहाँ सेयर गरियो। गरिसकेपछि अनि पछि अब यहाँ धरान आइसकेपछि श्रम पार्क जाने, त्यहाँ यहाँ बुझ्ने चाहिँ नजाने किन त भन्ने चाहिँ आइसकेपछि अनि हामी फेरि त्यहाँ पछिको हामी सिधै यहाँ आएका छौँ।
नजाने किन त होइन? नजाने किन त? ए
अब बल्ल अब हामी बुढा सुब्बा मन्दिरहरूतिर अनि एकदमै इच्छा हो, एकदमै इच्छा हो उहाँसँग साक्षात्कार हुनु पाउनु चाहिँ हामीलाई एउटा त्यो ऊ पनि हो।
बुढा सुब्बा मन्दिर जानुहुन्छ, हर्क साम्पाङलाई भेट्ने के छ तपाईँहरूको? कार्यालयमा जानुभयो भने भेट हुन्छ पक्कै पनि होइन?
हजुर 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 हजुर
यो तपाईँहरू वन कार्यालयदेखि आउनु भएको छ, बिरुवाहरू यस्तो अत्था रोपिएको छ यो अत्था होइन?
हजुर हजुर हो हो
अझ तपाईँहरू टाइम मिल्यो भने अझ घुमेर जाँदा चाहिँ अझ राम्रो हुन्छ तपाईँहरूलाई होइन?
हो हस्।
अनि अन्त्यमा के भन्न चाहनुहुन्छ, भन्न मन लागेको कुराहरू, बाँकी रहेको कुराहरू?
बाँकी त्यस्तो खासै केही छैन होइन। राम्रो कामको प्रशंसा गरौँ, भए गरेका राम्रो कामको प्रशंसा गरौँ। कहीँ फेरि काम गर्ने मान्छेबाट केही त्रुटिहरू पनि हुन सक्छन्, त्रुटिहरू छन् भने स्वच्छ सकारात्मक हिसाबले आलोचना गरौँ होइन, ताकि सच्चिने मौका पाओस् होइन। तर आलोचनाको लागि आलोचना, विरोधको लागि विरोध मात्रै भन्दा पनि कहीँ भइरहँदा काम भइरहँदा केही त्रुटि भएका छन् भने स्वच्छ सकारात्मक हिसाबले, त्यसले सकारात्मक सन्देश जाने हिसाबले, सच्चिने हिसाबले आलोचना गरौँ र भएका राम्रा कामलाई प्रशंसा गरौँ। त्यसले चाहिँ हाम्रो देश विकास गर्न नेतृत्व लिन अगाडि बढेका मान्छेहरूलाई सहयोग गर्छ। प्रशंसाले पनि, भएका राम्रा कामका प्रशंसाले र केही भएका त्रुटिहरू को चाहिँ सकारात्मक आलोचनाले पनि त्यसको चाहिँ सच्चिने मौका मिल्छ र देश निर्माणमा त्यसले सहयोग गर्छ भन्ने म।
हुन्छ, हस् हस्, धन्यवाद छ। हस्। यति बेला भने म आरा धरानमा आइपुगेको छु। घुम्न आउने पाहुनाहरू पनि धेरै हुनुहुन्छ यहाँ, देखिरहेका छौँ। कोही टिकटक बनाउने, कोही फोटो खिच्ने काम भइरहेको छ।